हेलो हेलो साथीहरू, नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगसँगै आज नयाँ दिनको चाहिँ सुरुवात भइसकेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मजाले घाम लागेको छ नि साथीहरू, बिहानको घाम। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ घाम आएको छ साथीहरू। अनि म चाहिँ यहाँ बिहानै बाख्रा खोल्न आएको सो त्यही यहीँबाट चाहिँ मैले भिडियो स्टार्ट गरेँ साथीहरू। अनि आज चाहिँ शनिबारको दिन हो, सो सबैजनाले ह्याप्पी स्याटरडे पनि भन्न चाहन्छु। अनि सो अब चाहिँ मेरो बिहान उठे सँगसँगै मेरो कामको पनि सुरुवात भइसकेको छ साथीहरू। यहाँ मैले काम त एउटा गरिसकिहालेँ, तपाईँहरूले देखिसक्नुभयो। अब घरको काम त गर्दै जानेछु साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला पनि भन्न चाहन्छु। अनि घरमा आज पनि म एक्लै छु साथीहरू। सो त्यही हो। अनि त्यसपछि अब चाहिँ तिहार आउँदैछ त, त्यही भएर होला हेर्न कस्तो खतरा घाम लागेको छ। अनि कोदोहरू ढकमक्क भएर फुलेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कोदोहरू कस्तो मजाले फुलेको छ नि कोदोहरू। अनि अब चाहिँ म बिहानको काम गर्न जाँदैछु साथीहरू घरमा। वाउ, म चाहिँ यो के अरे बाख्रा चाहिँ लास्टै करायो कि, त्यही भएर सबैभन्दा अगाडि चाहिँ मैले बाख्रा खोलिदिएँ आज। आजको काम चाहिँ मेरो बाख्रा झिक्नेबाट भयो। हेर्नु नि यहाँ मुसाको काम, हे भगवान्, मेरो कामभन्दा बढी मुसाले गर्छ कि साथीहरू काम। हेर्नु त, अब यसको ढकन नै छैन, के भन्नु र यो मुसालाई। हाम्रो घरमा चाहिँ मान्छेभन्दा धेरै मुसा छ साथीहरू। मुसाले त यस्तो गरे नि मुसाले। ल यहाँ कुखुराको दाना थियो, यो पनि खाएछ आज। मैले त यसरी ढक्कन लगाइराखेको थियो त कसरी खोल्यो मुसाले? यस्तो गर्छ साथीहरू मुसाले, यस्तो गर्छ नि आमामा। होइन हो चाहिँ कहाँ चुचुच गरिरहेको थियो मुसा। ओके साथीहरू, अब चाहिँ म यहाँ घर सरसफाइ गर्नुपर्ने हुन्छ, भिडियोलाई हेर्दै गर्नुहोला। आज चाहिँ शनिबारको दिन, पूजासुजा गरेर चाहिँ हामीले टिकासिका लगाइसक्यौँ साथीहरू। अनि यता म चाहिँ पूजा गरेर यता दुईजना बेबीहरूलाई पनि मैले टिका लगाइदिइसकेँ। अनि मेरो छोरीलाई पनि टिका लगाइदिएको। मेरो छोरीको चाहिँ कपाल हेर्नु न साथीहरू, भर्खर उठेको त यो। अनि यतातिर चाहिँ छैन लेबन्टु, यतातिर चाहिँ रहेछ लेबन्टु। यस्तो बिजोग छ साथीहरू। मैले पनि यहाँ टिका लगाइसकेँ। अनि मेरो मर्निङ मर्निङ बिहान बिहानको काम यही हो साथीहरू। अब त्यही हो, नास्ता खाने खाना खाने त्यति नै हो साथीहरू। आज चाहिँ मैले यो ओछ्यान पनि मिलाएको छैन, ओछ्यान नै मिलाएको छैन। अनि आज चाहिँ म यो बेड कभर चेन्ज गरेर चाहिँ धुने प्लानमा छु साथीहरू। आजको शनिबार हेर्नु आउने धनी हो। सो त्यही हो साथीहरू, हामी पनि ऐनामा बस्दिनँ। हेर्नु साथीहरू मेरो लुक्स हेर्नुहोस् त, मोटाएर के हो यस्तो यो। नगर न सानो, नपोछ,
खोइ मेरो मम्मी, मेरो खोइ त।
राम्रो भएर।
ओके साथीहरू, यस्तै गन्थन मन्थन गन्थन मन्थन हो मेरो चाहिँ सधैँ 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 सधैँ। यो चाहिँ किन हाँस्यो फेरि? यो किन हाँसेको हो? किन हाँसे? त्यत्तिकै हाँसे यो, त्यसै हाँसे साथीहरू, यो किन हाँसेको थाहा छैन नि। यता चाहिँ मेरो छोरी, हेलो गरिदिनुहोस् त,
हेलो
गुड मर्निङ भन्थ्यो गाइजहरू।
गाइजहरू।
ल मेरो छोरीको नि मर्निङ भइसक्यो। गुड मर्निङ भन्थ्यो सर। यो नानी चाहिँ अलिक बोल्दैन कि साथीहरू, नानीको चाहिँ मुख अलि आएको छैन। सो त्यही हो। ओके साथीहरू, अब चाहिँ म यहाँ यो बेड सफा गर्नेछु अनि नयाँ बेड कभर हाल्ने छु साथीहरू, तपाईँहरू हेर्दै गर्नु होला होइन। आजको मेरो दिन चाहिँ सरसफाइ गरेर जान्छ कि शनिबार हो नि त। सो त्यही भएर नुहाई धुवाई लुगा धोई यताउता सबै यस्तै गरेर बित्दैछ क्या साथीहरू। हजुर देख्न सक्नुहुन्छ तपाईँले गाई चाहिँ अघि भर्खर त्यहाँ मलाई चाहिँ म्याडमले बोलाएर त्यो हिजो चाहिँ तल तराईहरूमा गर्छ नि पूजा, के भन्छ अरे के हो कर्म चान्त कि के हो पूजा थियो कि साथीहरू। सो त्यसैको व्रत बस्नु भएको थियो म्याडम चाहिँ। अनि यहाँ मलाई चाहिँ यस्तो धेरै प्रसाद दिनुभयो, खाइदिएँ है। के हो कर्म चान्त कि के हो चाँद, लड्डु ल्याउनु हाल्छ है, पछि खान्छु। हजुर हजुर, कति धेरै ल्याइदिनु भएको त? सो अहिले चाहिँ खिर ल्याइदिनु भएको रहेछ। सो त्यही लिएर आएको साथीहरू। मैले चाहिँ अब मैले चाहिँ यहाँ त नयाँ बेड कभर लिएर आएको थिएँ कि साथीहरू दसैँमा। सो त्यो हाल्न आएको छु, कस्तो हुन्छ है। खोलेको थिएन कि साथीहरू, यस्तो नयाँ बेड कभर हाल्दैछु मैले आज चाहिँ। पुग्छ होला नि त यो खाटले, पुग्छ नै भनेर लिएर आएको साथीहरू।
बेड कभर चाहिँ एकदम फिट एन्ड फाइन भयो साथीहरू। अब सिरानीको खोल चाहिँ कस्तो हुन्छ है। ल सिरानी पनि एकदम फाइन। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बेड चाहिँ यस्तो भएछ, यस्तो खतरा देखियो होइन, खतरै देखियो त। को यो चाहिँ अब धुने हो। ठ्याक्कै साथीहरू, मेरो चाहिँ यहाँ न्यू बेड कभर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। फाइनल लुक्स चाहिँ यस्तो देखिएको छ मेरो बेडमा। जे होस् राम्रै छ नि त साथीहरू। कस्तो लाग्यो त मेरो बेड कभर तपाईँहरूलाई? अब अर्को बेड कभर चाहिँ यतातिर थुप्पार दिएको छु, किन भन्दाखेरि यसलाई धुनुपर्छ आज साथीहरू। सो त्यही हो। अब चाहिँ म अघि म्याडमले दिनुभएको प्रसाद खान पर्यो। म्याडमले चाहिँ फेरि अर्को यहाँ खिर पनि दिनुभएको छ, खिर पुरी यो पनि म्याडमले नै दिनुभएको हो। अनि यता चाहिँ साराङको मम्मीको भाग, साराङको मम्मी खोइ, साराङ मम्मीलाई बोलाउनु जाऊ त, मम्मीलाई बोलाउनु जाऊ। यो खिर र पुरी पनि एक चमच हालिदिउँ न त खिर खाए ल, हेम्मी नै रहेछ। हेम्मी छ साथीहरू। मैले त खाएँ खिर पुरी। अब साराङको मम्मीलाई बोलाउनु पर्यो, यसको मम्मीलाई बोलाएर दिनु पर्यो।
गाइज, अनि मेरो यहाँ तरकारीमा पाक्दैछ न्युरो, आलु, मासु। मैले चाहिँ आज यस्तो खिचडी पातामा चाहिँ तरकारी बनाइदिएको छु। यहाँ चाहिँ दाल छ साथीहरू, अनि खाना चाहिँ उता राइस कुकरमा पाक्दैछ भने म चाहिँ यहाँ धुवै धुवा भएको ठाउँमा बसिरहेको छु साथीहरू। यो धुवाले मलाई यस्तो बनायो नि साथीहरू। ल अब भने म चाहिँ खानासाना खाने, त्यही हो बेलुकाको काम त्यति नै हो साथीहरू। आज मेरो दिनभरिको काम तपाईँले देखिहाल्नुभयो। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी भोलि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाका साथ अहिले भने बिदा हुन्छौँ साथीहरू। Bye bye.